हामीलाई पनि रुवाए, आँखाबाट मोतीका दाना झैँ आँसुको थोपा थोपा झरिरहे। दर्शकवृन्द,
ला बेहोस भयो।
रोदा रोदा बेहोस भयो।
ए यता धुवा पनि भयो, यता ल्याउनु पहिला बिस्तारै बिस्तारै ल सुन।
पटक्कै रोकिएन खुसीको आँसु, पटक्कै रोकिएन। हाम्रो आँखाबाट पनि आँसु झरिसकेको छ। बेहोस भइन् नातिनी। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, उहाँहरूको घरमा कोही पनि बस्नुहुन्न रहेछ र यहाँ हामीले आज चाबी खोलेर आउँदाखेरि पुरानो याद झझल्काउनुको लागि हाम्रो समीर भाइलाई लिएर आउँदाखेरि यस ठाउँमा भित्र पसिसकेपछि एकैचोटि यसरी बेहोससम्म भए। हेर्नुहोस्, यी नै घर हुन् हाम्रा समीर र सनमको। यसरी हेर्नुहोस् त, अति नै दुःख लाग्दो र अति नै मार्मिक कथा र व्यथा, सत्य कहानी बोकेर यति बेला समीर र सनम हिँडिरहेका छन्। किनकि यी सत्य कहानी थियो। 14 वर्षको भेटमा कसको आँखाबाट आँसु झर्दैन र।
बेहोस पो भएछ।
हजुर, आकाश रुन थाल्यो है, गुरुङ गुरुङ अरे।
गुरुङ गुरुङ भन्नु लाग्यो।
र समीरको दिदी चाहिँ यहाँनिर आमाको सम्झनामा बेहोस भइसकेको अवस्था छ। र हेर्नुहोस्, यहाँनिर सनम र समीर आइसकेपछि बोजूले अन्तिम
सेन्सलेस हुनुभएछ के, सेन्सलेस हुनुभयो कि धुलोले पनि होला,
ला ला बाहिर निकाल्नु,
धुलोले पनि होला। के बाहिर निकाल्नु यो धुलोले के,
अन्त
बाहिर निकाल्नु पर्छ ल।
बाहिर धुवा पनि ल एकछिन ल्याउनु त।
बाहिर निकाल्नु यो चट्टी।
दर्शकवृन्द हेर्नुहोस्, सनम र समीरको दिदी चाहिँ यति बेला बेहोस भइरहेको अवस्था छ। दर्शकवृन्द, जुन सनम र समीरको बोजू चाहिँ सनम र समीरको नाम लिँदा लिँदै चाहिँ प्राण त्यागेको रहेछ। त्यही सम्झनामा यति बेला जुन समीरको बडाबाउको छोरी यति बेला पानी छम्किन बेला भइसकेको छ। उहाँ बेहोस भइसक्नु भएको छ र यहाँ रुवाबासी चलिरहेको छ। यहाँ हेर्नुहोस् त, यतिसम्म चाहिँ कतिसम्म दुःखको कुरा होला। पक्कै पनि अलिकति मात्रै समयमा अलिक चाँडो गरेको भए चाहिँ पक्कै पनि ती आमालाई भेटिन्थ्यो, ताकि सनम र समीरले चाहिँ भेट्थे। तर के गर्ने हेर्नुहोस् त, यति बेला आमा र आमा भर्खर मात्रै सनम र समीरलाई हामीले भेटायौँ। त्यसपछि आमाले उहाँहरूको नाम जप्दा जप्दा जप्दै उहाँको नाम खोजी गर्दा गर्दै मृत्यु भएछ। समीर त कहिले, सनम त कहिले रोएको थिएन त।
सनम त कहिल्यै रोएको थिएन सनम भाइ के भन्ने?
बहिनी पनि रुन थाल्नु भयो। अब हेर्नुहोस्, हाम्रो सनम भाइले कहिले पनि आँसु झारेको थिएन, तर योचोटि चाहिँ आँसु झार्न बाध्य भयो। योचोटि आँसुको खोला बग्यो उहाँको आँखामा। दिदीले सम्हालिरहेको छ र दिदीको पनि रुवाबासी चलिरहेछ र सनमको पनि रुवाबासी चल्यो।
सनम भाइ, भाइ सुन्नु न, यता यता हेर्नु न भाइ, रुन्नुहुन्न क्या।
कति हेर्नुहोस् त।
अब मान्छे भेटिएको पो त, तपाईँको घर भेटिएको पो त, बुझ्नुभयो? ल अब बिजनेसम्यान बन्ने हो है। ल कस्तो मन छुन्छ यस्तो कुराले।
समय है सर, अब याद गर्नु पुरानो याद अब त्यस्तै हो। जस्तो कि सोनम र
भर्खरै मात्रै उठ्नुभएको छ उहाँ। हेर्नुहोस्, यति मार्मिक कुरा हेर्नु त यहाँनिर उहाँको मृत्यु भएको बोजूको सम्झनामा एक्कासी यसरी बेहोस भइसकेपछि भर्खरै मात्रै उहाँ उठ्नुभएको छ। कसको मन भक्कानिएर आउँदैन र कसको मन रुँदैन र दर्शक पनि यस्तो अवस्थामा हुँदाखेरि, किनकि मैले पटक पटक भनिरहेको छु, यहीँ हुनुहुन्छ समीर भाइ। समीर भाइको चाहिँ बोजू चाहिँ सनम भाइको र समीरको नाम पुकार्दा पुकार्दै नाम चाहिँ उहाँले बोलाउँदा बोलाउँदै कहाँ गयो मेरो नातिहरू भन्दा भन्दै चाहिँ उहाँको प्राण गएको रहेछ। हेर्नुहोस् कस्तो मार्मिक कुरा। बोजूले भेट्न पाएन, बोजूले देख्न पाएन।
उनीहरू त रुयो रुयो, हामीलाई सुद्धा रुवायो यार।
हेर्नुहोस् है, अहिले हेर्नुहोस्
फ्रेस आउनु भएछ।
बोजूको प्राण गइसकेपछि, बोजूले प्राण त्यागिसकेपछि यसरी एकैचोटि।
बोजू भएको भए त होइन बेग्लै हुन्थ्यो नि।
कति खुसी हुन्छ सर।
एकै वर्ष मात्रै ढिलो भएछ।
हजुर।
यस्तै अब भाग्यको खेल। भित्र खोल्नु भयो। जाउँ। ल फुपूलाई भित्र लैजाउँ, दिदीलाई पनि लैजाउँ। ल ल भित्रियो है, भित्रियो।
चाबी दिनु त,
ल कहाँनिर हो सुत्ने ठाउँ?
चाबी दिनु त, चाबी दिनु न।
खै कहाँनिर
यी यता छ सुत्ने जग्गा, यता छ सुत्ने जग्गा।
समीर सुत्ने जग्गा?
यो चाबी चाहिँ खाली खोल्नु पर्यो।
ए समीर सुत्ने जग्गा, ए सुत्ने चाहिँ यहाँ हो। ए होचो घर रहेछ नि त, त्यस्तै होचो।
के हुन्छ?
नरुन अब के गर्नु, यस्तै हो। ए यहाँ पो रहेछ घर त। यहाँ रहेछ नि त समीर, यहीँ हुर्केको रहेछ तिमीलाई, यहीँ पो हुर्केको रहेछ नि बच्चाहरू। अहिले कोही नै छ, आमा थिएछ, आमा पनि बित्नु भएको छ। सबै हेर्नु त भाँडाकुँडा सबै छ नि। ए भर्खरै बित्नु भएको रहेछ बोजू पनि, समीरको बोजू। नरुनु फुपू,
नारो पस्ने नपाइने।
आमाको साथै याद आयो त्यतिखेर।
आमाको साह्रै याद आयो नि बिचरा। यति कति खुसी हुन्थ्यो समीर र सोनमलाई भेट्न पाएको भए। अलिकति ढिलो भएछ हामी।
यता पनि रोइरहेछ, यता नि रोइरहेछ।
दर्शक समीर र सोनम,
समीर र सोनमले गर्दा यहाँ बोजूको जुन
समीर र सोनम सुतेको छ यो हो। पुरानो यादहरू सम्झिँदै
पनि रहेछ नि च्याप।
हजुर
यहाँ चाहिँ रुइरहेको
ढोल यस्तो बजाउँछ नि माथि रहेछ।
ए छ।
त्यो
धेरै गाह्रो थियो। अहिले समीर ठुलो उमेर रहेछ र पनि जन्म त पाएको छैन। अनि यहाँ चाहिँ बिचरा अब के गर्नु, अब बोजू पनि खस्नु भएको छ, बित्नु भएको छ भर्खरै। त्यस कारणले यहाँ निकै बिजोग अवस्था छ। उहाँ चाहिँ समीरको बुवा, ठुलो बाबा भने पनि माइलो भने पनि तपाईँ हुनुहुन्छ। कति भयो बोजू मर्नुभएको समीरको?
हुन त ठुलो 1.5 साल भयो।
समीरको बोजू
ए बित्नु भएको?
हजुर, अस्तिको मङ्सिरले 28 गतेले 1 साल भयो, अनि इति आयो।
बित्नु भएको।
हजुर, मङ्सिरले 28 गते बित्नु भयो, अनि यहाँदेखि यतिसम्म आएछ
बिचरा धेरै नै नाम भनेको थियो अरे समीरको चाहिँ।
भन्ने कुरा आएको।
के भनेर अन्तिम सास हुन्जेलसम्म
कान्छा यसो भयो, अनि तेरो नाति कता होला, मैले देख्न पाए हुन्थ्यो भन्दा भन्दै
रुनु
समीर र सोनमले गर्दा बोजू एकदम ताजा आयो क्या, साह्रै खोजेछ बोजूले।
त्यो भएर बोजूको याद चाहिँ ताजा भयो नि त।
अनि
अनि अब के गर्ने, अब यस्तै हो।
जाउँ भित्र जाउँ, हिँड्नु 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 हिँड्नु।
भित्रै बस्नु अब एकछिन।
यस समीर र सोनमले गर्दाखेरि
समीर र सोनमले गर्दाखेरि याद आएछ कि उहाँलाई। अब जति जस्तो लाग्छ।
दर्शकवृन्द, यहाँनिर सनम सानो कान्छो पनि रुन थालेको छ अहिले।
तिनी सोनाम र समीर खलना बजे। तिनी भएमै खामा बेला तने वातिर याल बजे।
ल भयो, अब नानी भयो, ल भयो, अब रोएर पनि आउँदैन, अब के गर्नु, सम्झना गर्ने है,
तिनी खैन बजे जादु नधोले मिलो न बजे।
सान्त्वना गर्नुहोस् अब।
गाचिङले क्रोध आक्रोध बिमोल न बजे। तिनी तोले आक्रोध माया बिलो बजे। संसार तोले बिदिल बजे।
साबी छ दिदी।
समीर र सोनम गुरुङको जन्मेको घर र हुर्केको बच्चामा यहीँ बस्थे, यो घरमा आएको छौँ। र हामी लमजुङ जिल्ला, यो कुन ठाउँ?
ननमरङ।
ननमरङ के गाउँपालिका कि नगरपालिका?
हजुर, गाउँपालिका।
मर्स्याङ्दी गाउँपालिका।
हजुर।
ए तपाईँ चाहिँ फुपू?
हजुर, कान्छी फुपू हो सर।
सोनम र समीर चाहिँ सानोमा यहीँ थिएछ?
हो, यहीँ थियो।
तपाईँ यहाँ आउनुभएको थियो अनि देख्नुभएको थियो यहीँ नै?
हजुर।
तपाईँले बोक्नु भएको थियो नि तपाईँले?
अँ, बोकेको हजुर सर।
है। कति रुवा यहाँ न सोनम रुको रुको छ, किन रुको? तिम्रो घर जन्म घर आएको होला। यता रुको रुको, यता फर्को त।
सोनम भाइ यता फर्किनु न,
भयो कान्छा भयो।
यो 20वटा भिडियो भइसक्यो, 20वटा भिडियोमा हाँसिरहेको थियो।
खुसी हुनुभयो।
आज चाहिँ अब जन्मघरमा आएपछि उसलाई के भयो क्या एक्कासी हो, अब बच्चै हो नि त ऊ त। समीरलाई त थाहा छ होइन, हाम्रो कहानीमा समीरलाई चाहिँ किन थाहा छैन, ऊ चाहिँ अलिक उसको त अलिक उमेरमाथि छ होइन, त्यो भएर उसले दुःख पाएको कुरा थाहा छ, सोनमलाई थाहा छैन। तर आज चाहिँ बल्ल थाहा भयो कि म जन्मेको घर यो पो रहेछ भनेर, अनि म कहाँ पो थिएँ भनेर ऊ झसङ्गै भयो क्या एकातालमा। पर के अरे ऊ माथिदेखि झरे जस्तो भयो, छाँगादेखि झरे जस्तो भयो। अनि फुपूको नाम के पो थियो तपाईँको?
मेरो नाम श्रीमय गुरु हो सर।
ए, अनि उहाँहरू कसरी चाहिँ यसरी भएछ त? अब थोरै गहिरो रूपमा भन्नु न, मै छक्कै परेँ यहाँ, मै आफै छक्क परिरहेको छु के।
खोइ मैले पनि थाहा भएन सर, के भन्ने त अब पहिल्यै बिहा भयो, सानोमा बिहा भएको थियो म नै। अब छिटै 14 वर्षमै भनौँ, 14 वर्षमै बिहा भएको थियो।
हजुर,
अनि दाइ यहाँ धेरै बसेन, त्यही भएर अलि
आऊ सोनम, समीर यहाँ आउन एकछिन, एकछिन आउन। फुपूसँग। सोनम त रुको रुको गऱ्यो, ऊ भित्र हेर्दैछ। अनि भन्नु न।
धेरै बोल्न आउँदैन मैले।
हजुर
अनि के अरे म छिटै बिहा भयो, यहाँ नि धेरै बसेन।
हजुर,
अनि खोइ बिनु दाइ विदेशमा जानुभएको थियो। अनि विदेशमा गएर अब बिचमा भोगेर दाइ के भयो खोइ बिचमा हामीले थाहा भएन, त्यही कारणले गर्दा यस्तो भएको थियो।
अलिकति यतातिर फर्केर बोल्नु न ल, यतातिर त्यो। अनि समीर, यो घरको अलिअलि याद छ तिमीलाई?
अँ।
छ?
अँ।
यो माउरी पनि माथि रहेछ, त्यो माउरी थियो कि थिएन माथि?
खोइ थाहा भएन।
त्यो माउरी त याद भएन। यहाँ भैँसी गोठालो चाहिँ कहाँ जान्थ्यो यति याद छ अलिअलि?
यो जङ्गलतिर हो।
जङ्गलतिर कसले, फुपूले बोक्थ्यो,
के दिदी फुपू बोक्नुहुन्थ्यो।
दिदीले बोक्नुहुन्थ्यो? अनि यो घरको के के याद छ मलाई भन त।
भित्र अलिअलि याद छ अनि अलिअलि यताको मात्र।
ओ समीर त माथि तालामाथि टाढामाथि छिरेर हेर्दैछ, यहाँ कसरी म जन्मिएर झापा मरौँ एक्कासी पुगेँ लमजुङबाट भन्ने सोध्दैछ क्या अब दिमागमा उसले, धेरै दिमाग छ।
तालामा गएर सोनम तालामाथि गयो,
त्यो पुरा उद्देश्य त्यो सोच्दैछ किन के रहेछ भनेर अब बल्ल बुझ्दैछ कि सोनमले चाहिँ। अनि यो भित्र बसेको यो कोठाहरू याद छ कि छैन अलिअलि?
हेर्दैछ आफ्नो घरहरू।
किचन चाहिँ अलिअलि याद छ, अरू खासै छैन।
यहाँ आँगन यो घरहरू याद छ छैन? यो पछाडिको घरहरू यही मात्रै अलिअलि याद छ?
यो घर यो घर थियो कि थिएन?
अँ। खोइ।
यही घर चाहिँ अलिअलि याद छ।
पछि बनाउनु आयो, पछि बनाएको।
ए, अनि सोनम समीर चाहिँ कति सानो थियो यहाँदेखि निस्केर जाँदाखेरि, कति वर्षको जस्तो लाग्छ तपाईँको अन्दाजी?
अन्दाजी भनौँ 2.5 वर्ष समेर होला जस्तो लाग्छ, याद गरेन अलिअलि। अनि सोनम चाहिँ भयो होला 1 वर्ष जति, यहाँ ल्याएको 8-9 महिना जति होला, सानै ल्याएको थियो बिचरा।
ए ठुलो बडा यता उठ्नु न एकछिन, उठ्नु त, आउनु त। हाम्रो सोनम र समीर यो घरदेखि निस्केर जाँदाखेरि चाहिँ कत्रो थिए जस्तो लाग्छ तपाईँलाई? कति वर्षको थिए जस्तो लाग्छ?
यो बाबा ठुलो चाहिँ 4 वर्ष त्यतिको होला।
फेरि थिएन,
4 वर्ष कि 2.5 वर्ष, 2.5-3 वर्ष, 4 वर्ष होइन।
बुवाले त 3 वर्षको भन्दै थियो,
3 वर्षको भन्नाले वर्ष त अब कान्छो चाहिँ अब
त नि 2.5-3 त हो।
सानै थियो।
भन्नाले सानै भन्नाले 1 वर्ष त कान्छै भयो भनेको थियो। उयो सर याद भएन मैले नि, मैले लगभग लाग्छ 4 वर्ष जतिको लाग्छ है।
याद गरेन,
ए, अनि खासमा यहाँको निस्किने अलिकति हेर्नु, खासमा निस्किनेको कारण के रहेछ यहाँदेखि घरदेखि?
खास निस्किने त आमा बुढीको घरै हुनुहुन्थ्यो के अरे, ऊ अब विदेश जानुभयो, फेरि मलेसिया जानेको तरिकामा भयो। त्यहाँ अघि बहिनीले भन्नुभयो 20-30 हजार पैसा लिएर आउने, उहाँले माया बगायो अनि कान्छो चाहिँ आमाले बगायो। त्यहाँदेखि पछि गएको बाबाले तलै भयो, आमा नि यस्तो भयो। त्यहाँदेखि आधा पत्तो भएन, कन्ट्याक्टमा आएन कि, त्यही भएर त्यही त्यति नै हो कुरा।
ए, अनि फुपू ए सरी, त्यो जेठी श्रीमती चाहिँ किन गएछ पहिला?
यहाँको पहिलाको त्यो मेडिकल फेल भएको त्यो पनि म त्यस्तै कतारतिर थियो, के के भयो के भएन थाहा भएन।
उहाँको मम्मी चाहिँ जेठी कतारतिर थियो त्यतिखेर, बिनु गुरुङ चाहिँ के अरे
कतारतिर थियो उहाँ पनि त्यो बेला साउदी होला, साउदी हो कि कहाँ हो जान्थ्यो, त्यो नि विदेशमै थियो थिएन त।
खोइ याद भएन, याद गरेन।
श्रीमती पनि जेठी
कान्छो भाइ
ए कान्छा भाइ विदेशमा थियो, त्यो बुहारी यता पहिला गयो।
पहिलाको ड्युटी चाहिँ अब के भएको नि, म नै विदेशमै थिएँ के अरे, त्यो के के भयो कसो भयो त्यो याद मैले नै भएन।
ए,
विदेशको मान्छे यहाँको यहाँ त थाहा हुन्न विदेशमा के भयो के भएन।
यहाँदेखि जब जेठी श्रीमती जो उहाँको समीरको बुवा विदेशमा थियो, अनि यहाँको जेठी आमा,
म पनि विदेशमै हो, म पनि होइन, म पनि विदेशमै भए पनि विदेशमै
ए तपाईँ नै विदेशमै हुनुहुन्थ्यो?
दाजुभाइ विदेशमै,
ए तपाईँ पनि विदेशै जानुभएको थियो?
दाजुभाइ नै विदेशमै थिएँ, विदेशी
कुन देश तपाईँको?
हजुर हजुर हजुर, कतारमा
कतार कतार।
कतार। ए दाजुभाइ त
दाजुभाइ कतारमै। हजुर हजुर हजुर,
त्यो बेला
ए अलि तपाईँलाई अलिअलि थाहा होला अब ल।
थाहा छ हजुर। दाजु
होइन, जेठी श्रीमती चाहिँ किन गएको रहेछ?
कतारमा थियो, त्यो भएर के के भयो।
खोइ त्यतिखेर माओवादी भन्ने मान्छे बेसरी आउँथ्यो।
यहाँ माओवादी आउँथ्यो यो ठाउँ, यो घरमा यो एकान्त नै पर्दछ नि त।
हजुर हजुर हजुर, त्यही हजुर हजुर, त्यही भएर दाजुभाइ विदेशमै थियो, त्यो माओवादीसँगै पहिला गयो बिचरा 2 वर्षको छोडेर राखेको थियो त्यो किडनी फेल भएको बाबु चाहिँ उसको आमाले।
अनि 2 वर्षमा छोडेर पहिला गयो। अनि के गर्ने।
ए 2 वर्षको हुँदाखेरि छोडेर पहिला गयो।
हजुर हजुर हजुर।
अनि कति वर्षको हुँदा किडनी फेल भयो त्यो जेठो छोराको?
कति वर्षको याद भएन त दाइले
त्यो नि याद भएन। यसो अहिले 25 वर्ष गयो है, भएपछि त अहिले भयो होला 15-16 वर्षदेखि भयो होला त्यो।
भएन।
ए 16 वर्षको उमेरमा किडनी फेल भयो।
हजुर।
आमा नि
16, 17, 18मा होला सायद।
सेतो न गोरो न गोरो थियो अरे, अहिले त कालो भयो,
कालो
कालो भए पहिला त सेतो थियो सर।
गोरो थियो।
गोरो थियो।
ए अनि लु त्यो त भयो होइन। त्यहाँदेखि त्यसो भने तपाईँको भाइको नाम के पो कान्छाको?
दिनु
बिनु गुरुङ।
बिनु गुरुङको त खास यहाँ गल्ती देखिएन नि।
देखेन।
अब जेठी श्रीमती पहिला गएपछि त ल्याउनु पऱ्यो अर्को श्रीमती त।
हजुर हजुर हो हजुर हजुर हजुर
अनि समीर र सोनमको आमा ल्याएछ होइन, बाध्यता त्यो भएको रहेछ।
त्यही नै हो बाध्यता, त्यही नै हो बाध्यता, त्यो भएको
त्यहाँदेखि तलको कहानी चाहिँ फेरि यस्तो जोडेको रहेछ। अनि अब सोनम र समीरलाई पढाउनुको लागि यहाँ त अब असुविधा रहेछ,
हो।
हजुर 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 हजुर
गाडी आएको त जस्तै थियो होला होइन, त्यो पनि मरेर आउँछ होइन। त्यहाँदेखि पढाउनुको लागि काठमाडौँ हानियो, कुरो त्यही हो।
जानु
हजुर। त्यही हो सर।
समीरको आमा बुबा काठमाडौँ हाँकियो, अनि बुबा त्यहाँ कोठा भाडा राखेर विदेश हाँकियो फेरि।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ समीर र सोनम सानो थियो होइन।
थियो हजुर हजुर हजुर।
त्यहाँदेखि उसले चाहिँ त्यतिखेर फेरि फोन थिएन
थिएन। हजुर हजुर
थिएन।
है, त्यो राइट होइन।
हजुर
त्यहाँदेखि ऊ चाहिँ झापा हानिरहेको छ फेरि बच्चा लिएर, दुई बच्चा लिएर।
हजुर हजुर।
त्यहाँदेखि बिनु गुरुङ विदेशदेखि आयो होला।
त्यो हजुर। आयो
त्यहाँदेखि त्यहाँ कोठामा हेऱ्यो, खोज्यो, भेटेन।
खोज्यो भेटेन।
यो
सामान पनि लिएर आयो अरे नि पछि, सामान
हजुर। सामान लिएर आयो।
सामानहरू सबै लिएर आयो अरे, लिएर आएर चाहिँ झापातिर गएछ।
लिएर आयो। हजुर।
होइन नि, बाउले चाहिँ लिएर आएको।
बाउले लिएर आएको सामान।
ए पछि सामान चाहिँ
हजुर हजुर
सामान छोडेर बुढो गयो के अरे, बाउले चाहिँ लिएर आएको।
हजुर
लिएर आयो।
त्यो घरको दादाले सोद्धाखेरि कता गयो यो घरको बुढी जान भन्दाखेरि आतो पतो थाहा भएन भनेर भनिदिएछ।
हजुर
चाबी उसैले राखिदिएछ घरको जानले।
सोनम र समीरको आमाले चाहिँ बच्चा मात्रै लिएर गयो, त्यहाँ छोडिदियो।
बच्चा मात्रै लिएर सामान त्यहाँ छोडिदियो। छोडिदियो।
अनि यो 15 वर्ष पहिलाको कहानी रहेछ यो चाहिँ, फेरि 15 वर्षको कुरा छ यो चाहिँ है।
हजुर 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 हजुर।
अनि सोनम र समीर चाहिँ सानो थिएछ।
सानो सानो सानो
सानो थियो सर, सानो थियो सर।
त्यहाँदेखि कोठामा आएछ बाउ, खोजेछ, त्यतिखेर फोन थिएन, कहाँ गयो गयो होइन।
हजुर। हजुर हजुर हजुर।
माइती पनि भनेको मात्रै रहेछ, उसले लगेको थिएन छ, गएको थिएन, ससुराली गएको थिएन छ।
हजुर। हजुर हजुर। त्यही भएर लाग्यो।
त्यस्तो लाग्यो है मलाई चाहिँ, कि गएको थियो कि
त्यही हो सर।
गएको छैन भने अनुसार गएको छैन, गएको छैन, गएको छैन।
भनेअनुसार गएको छैन। यहाँ माइती चाहिँ त्यहाँ चाहिँ भनेको रहेछ आमाले, कुरा त्यति नै रहेछ होइन।
अनि त्यति हो सर।
अनि खोज्दा त धेरै खोजेर काठमाडौँमा,
खोज्यो हजुर, विदेशबाट आएर नै खोज्यो दाइले, भेटेन। अनि कोठामा आएर सामान लिएर आयो। त्यही
त्यसपछि चाहिँ नभेटिसकेपछि एउटा फेरि जीवनसाथी चाहियो फेरि होइन।
चाहियो चाहियो चाहियो। हजुर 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 हजुर।
अनि फेरि कान्छी बिहे गरेछ, बिहे त हिजो अस्ति भर्खरै गरेको छ 75 सालमा।
ए हो, याद भएन गरेँ।
तर उहाँको आमा बित्नु भएकै 13 वर्ष भइसक्यो,
13 वर्ष आमा धेरै पो वर्ष त हो,
हजुर भयो।
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष पो भएछ त। कसरी भेट्यो बाबा?
मतलब काठमाडौँदेखि ल्याएर त्यही एक सालको आसपासमै बित्नु भएको छ नि होइन। त्यस्तै त्यस्तै कहानी, त्यस्तै त्यस्तै कहानीमा त्यस्तै ठोकियो।
त्यसै लाग्यो, त्यस्तै लाग्यो हो।
अब त्यसपछि दर्शकबिन कान्छी श्रीमती ल्याउनु पर्यो उहाँले है। तर कान्छी श्रीमती चाहिँ भर्खरै ल्याएको रहेछ, 6-7 वर्ष भएको रहेछ ल्याएको। तर जेठी श्रीमती बितेर अब बितेको त थाहा भएन उहाँको बुवालाई होइन, तर पनि बितेको लगभग 6 वर्षपछि ल्याएको रहेछ भनेपछि यहाँ तर देख्नु त देखेर बित्यो कि बितेन होइन, उहाँले थाहा भएन। तर त्यसको बितेको समीरको आमा बितेको कहानीमा यसो सुन्दाखेरि बुझ्दाखेरि अब बुझ्यो नि त बल्ल। अनि आमा मृत्यु भएको 7 वर्षपछि कान्छी श्रीमती ल्याएछ। र अहिले हामीले भिडियो उठायौँ अनि मात्रै थाहा भयो कि मेरो श्रीमती नै बितिसकेको रहेछ। अनि 75 सालमा विवाह भएछ कान्छी श्रीमतीको, भर्खरै भएको रहेछ भनौँ न। अनि एउटा बच्चा नि जन्मेछ यहाँ, यी टुक्लुक्कै बसेछ यी बाबु, यता कान्छी श्रीमतीको छोरा यहाँ छ। के हो तिम्रो नाम?
Nasima.
लक्ष्मण। के हो तिम्रो नाम? परिचय पाउँ।
Nasima.
Lakshman, Lakshman Gurung. Ram Ram. ए राजकुमार चाहिँ हो। ए अनि अब हामी समीर र सोनमको घरमा त आयौँ होइन, जन्मघर यहाँनिर आयौँ। अब हामी उहाँहरूको फुपूको घर अन्य यहाँ धेरै छ घुम्नुपर्ने, चिनाउनु पर्ने, चिन्नुपर्ने। त्यति मात्रै होइन, उहाँहरूको जन्मदत्ता गराउनु पर्ने कुराहरू छन्। अनि जन्मदत्ता बन्छै बन्दैन त्यो भिडियो पनि तपाईँले देखाउनेछौँ। त्यति मात्रै होइन, फेरि जन्मदत्ता बनेर समीरको त होइन मिल्यो भने नागरिकतै बनाइदिने भनेको, अनि नागरिकता बनाएको नि हामी तपाईँले देखाउनेछौँ। त्यतिले पुगेन फेरि त्यहाँदेखि राष्ट्रिय परिचय पत्र बन्छै बन्दैन, त्यो सम्बन्धको चाहिँ हामीले पनि होइन सँगसँगै गरेर बनाइदिउँ भने, गरिदिउँ भने आहा कति राम्रो हुन्थ्यो। तपाईँले गरेको सहयोग कहीँ जाँदैन थियो र यी समीर र सोनमकोमै खर्च नै हुन्थ्यो। बाँकी भएको रकम समीरको ठ्याक्कै नाइता झिकेर होइन एकाउन्ट खोलेर रको पैसा त्यतै हामी त्यहाँ राख्छौँ। त्यति मात्रै होइन, उहाँको ब्याङ्क एकाउन्ट कार्ड आउँछ, त्यतिखेर कति रमाउँछ होला होइन, आफ्नो नामको आएपछि त अरूलाई जिउ जिउ गर्नु परेन होइन, कति सजिलो छ होइन।
हजुर
अनि आफ्नै नामको सिम चलाउनु पाउँदाखेरि अनि मात्रै बल्ल नि समीर खुसी हुने होला होइन।
सजिलो हुन्छ। हजुर
लु भन, लु के भन्छौ?